एउटा गाउँबाट नजिकैको बजारसम्म जाने बसमा 10 जना मात्र अट्छन्। बजारमा गएर काम गर्न चाहने मानिसहरू गाउँमा धेरैजना भएकाले 10वटा सिटको टिकट पाउन अत्यन्त धेरै गाह्रो हुने गर्दछ, जसले गर्दा जहिले पनि बस कम्पनीको मालिक वा त्यस कम्पनीमा काम गर्ने मानिसहरूका आफन्त वा उनीहरूसँग सम्बन्ध भएका व्यक्तिहरू उनीहरूलाई चिनेका कर्मचारीहरूलाई पैसा वा अन्य कुनै प्रलोभनमा पार्न सक्ने वा प्रभावशाली मानिसहरूले मात्र त्यो बसमा यात्रा गर्ने टिकट किनेर यात्रा गर्न पाउने भए। फलस्वरूप गाउँमा बस्ने कमजोर वर्गका मानिसहरू नजिकैको बजारमा गई आफ्नो सामान बेच्न वा अरू कुनै कार्य गरी आम्दानी गर्न असमर्थ हुने भए। यो कुरा गाउँको समितिले बुझेर प्रत्येक दिन 10 सिटमध्ये कम्तीमा 3 जना गाउँका कमजोर वर्गका मानिसहरू, 1 जना महिला र 1 जना गरिब मध्येबाट अनिवार्य रूपमा टिकट पाउने गरीको व्यवस्था गरे र यसरी टिकटको कोटा छुट्याउने नियम ल्याइयो र यसरी छुट्याइएको सिटलाई आरक्षित सिट भनिन्छ। नेपालको निजामती सेवा ऐन 2049 को दोस्रो संशोधनले निजामती सेवामा पनि खुल्ला प्रतियोगिताबाट हुने पदपूर्तिका लागि समाजमा लामो समयदेखि पछाडि पारिएका महिला, जनजाति, दलित, मधेसी र विशेष शारीरिक वा भौगोलिक बाध्यताले गर्दा पछाडि परेका अपाङ्ग र पिछडिएका क्षेत्रबाट आउनेहरूलाई गरी उपलब्ध सिटको 45% पदहरूमा आरक्षणको व्यवस्था गरेको छ। यसरी आरक्षित 45% सिटलाई 100 मानी महिलालाई 33, जनजातिलाई 27, मधेसीको लागि 22, दलितलाई 9, अपाङ्गता भएकालाई 5 र पिछडिएका क्षेत्रहरूबाट आउनेहरूलाई 4% सिट आरक्षणको व्यवस्था गरिएको छ। तर जब आरक्षणको कुरा आउँछ तब विशेष रूपमा माथिल्लो जातका व्यक्तिहरूले महिला, अपाङ्गता भएका वा पिछडिएका क्षेत्रका मानिसहरूलाई उपलब्ध गराइने आरक्षणको बारेमा नभई जातीय आधारमा दिइने आरक्षणको विरोध गरिरहेको पाउँछौँ। यसको कारण यो पनि हुन सक्छ कि हरेक घरमा महिला वा अपाङ्ग हुन सक्छन्। भौगोलिक रूपमा पिछडिएका पनि जोसुकै वा जुनसुकै जातिका मानिसहरू पनि हुन सक्छन्। तर जातका आधारमा दिइने आरक्षण आफूले वा आफ्नो जातिका व्यक्तिहरूले पाउने सम्भावना नै हुँदैन। अन्य व्यवस्थाहरूमा जस्तै आरक्षणमा पनि सकारात्मक र नकारात्मक दुवै पाटाहरू छन्। यसका विषयमा अन्य कुनै भिडियोमा कुरा गर्नेछु। तर जसरी यसअघि मैले गाउँदेखि बजार जाने बसको काल्पनिक कथा सुनाउँदै गर्दा आरक्षणले बसको यात्रालाई समावेशी बनाउन सहयोग गरेको थियो, त्यसरी नै समाजमा भएका सबै वर्गको प्रतिनिधित्व गर्नका लागि आरक्षणले सहयोग गरिरहेको हुन्छ। र यस अघिको भिडियोमा नेपालमा वर्षौंदेखि जातीय विभेद कसरी भएको थियो भनेर मैले बताएको थिएँ। त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले त्यसको लिङ्क राखेको छु। उक्त भिडियोमा मैले भनेको जस्तो विगतमा भएका र वर्तमानमा भइरहेका जातीय, लैङ्गिक, भाषिक, क्षेत्रीय विभेद अन्त्य गर्ने एक सकारात्मक उपाय र त्यसको क्षतिपूर्तिको माध्यमको रूपमा आरक्षणलाई लिन सकिन्छ। र आरक्षण सधैँको लागि नभई ती वर्गलाई समावेशी प्रतिनिधित्व गराउने र कुनै पनि प्रकारको अवसरबाट वञ्चित नहुन् भनेर निश्चित समय सीमाका लागि लागू गरिने कुरा हो। तर उक्त समय सीमाभित्र उक्त जाति समूहको क्षमता अभिवृद्धि गर्नेदेखि लिएर सबै क्षेत्रमा समावेशी सहभागिता पुर्याउनको साथै समाजमा विद्यमान कुनै पनि विभेदको अन्त्य भएको हुनुपर्दछ। त्यसका लागि विशेष रणनीति, नीति, कार्ययोजना ल्याउन आवश्यक हुन्छ र यसका लागि बलियो राजनीतिक तथा सामाजिक इच्छा शक्तिको आवश्यक पर्दछ, जुन इच्छा शक्ति हाम्रा वर्तमान नेतृत्वमा देखिरहेको छैन। आरक्षणका विषयमा कुरा हुँदा आरक्षण हटाइनुपर्छ भन्ने माग नउठेको पनि होइन। त्यसरी माग उठाइँदा प्राय गरी उठाइने केही सवाल र तिनको उत्तर खोज्ने प्रयास अबको क्रममा गर्नेछु। आरक्षणको विरोध हुँदा प्राय भनिन्छ कि आरक्षणका कारण क्षमताविहीन मानिसहरूले अवसर पाउँछन्, जसले गर्दा हाम्रो सरकारी सेवा नै गुणस्तरहीन हुन पुग्दछ। कसैले आरक्षण पाउँछ भन्नुको अर्थ उसको लागि छनौट परीक्षाको उत्तीर्णाङ्क कम हुने वा परीक्षामा नै नबसी छनौट हुने भन्ने होइन। आरक्षण पाउनका लागि पनि लोकसेवा वा तोकिएको परीक्षामा दिएको मापदण्डबाट नै उत्तीर्ण गर्नुपर्ने हुन्छ। त्यसैले पनि आरक्षणबाट निजामती वा अन्य सेवामा प्रवेश गरेकाहरू पनि अरू सरह नै आफूलाई प्रमाणित गरेका व्यक्तिहरू हुन्छन्। आरक्षणले गर्दा बढी अङ्क ल्याउने भन्दा कम अङ्क ल्याउने छनौट हुन्छ र बढी परिश्रम गर्ने निरुत्साहित हुने गर्दछ भन्ने कुरा पनि उठ्ने गर्दछ। र सोझो अर्थमा र एक कोणबाट मात्र हेर्दा यस्तो देखिएला, तर सरकारले आरक्षणलाई 100% नभई उपलब्ध सिटको 45% सिटमा मात्र लागू गरेको छ र बाँकी 55% सबैले प्रतिस्पर्धा गर्ने गरी खुल्ला गरिन्छ। र यति धेरै सिटहरूको अवसर उपलब्ध हुँदाहुँदै बाँकी सिटको लोभ गर्दै सिट उपलब्ध भएको भए म छनौट हुने थिएँ भन्ने धारणा कसरी राख्नु कतिको उचित हुन्छ? र यसै गरी आरक्षण जातको आधारमा नभई आर्थिक अवस्थाको आधारमा दिनुपर्छ भन्ने पनि कुरा उठ्ने गर्दछ। सबैभन्दा सुरुमा त के बुझ्न आवश्यक छ भने आरक्षण गरिबी हटाउनको लागि वा आर्थिक अवस्था सुधार गर्नको लागि प्रदान गरिने व्यवस्था होइन। यो त इतिहासमा वा वर्तमानमा भएका विभेद वा अन्यायका लागि क्षतिपूर्ति गर्ने व्यवस्था हो। यसको सहायताले अवसरबाट वञ्चित भएका जाति वा समुदायका व्यक्तिहरूले अवसर प्राप्त गर्ने गर्दछन् र अवसरको समावेशी वितरण हुन सक्दछ। गरिबी हटाउन वा आर्थिक व्यवस्था सुधार गर्नका लागि सरकारले छुट्टै कार्यक्रम वा योजना ल्याउन सक्छ वा ल्याइरहेको छ। यसैगरी आरक्षण रहेसम्म जातीय विभेद रहिरहन्छ भन्ने प्रश्न पनि उठ्ने गर्दछ। आरक्षण सरकारी सेवा र अवसरमा समावेशीकरण बढाउनका लागि ल्याइएको व्यवस्था भएकाले यसले विभेद बढाउने भन्दा विभेदलाई निराकरण गर्ने गर्दछ। जस्तै सुरक्षा सेवामा सबै जात वा समुदायबाट प्रहरी भर्ना भएका छन् भने मात्रै सबै समुदायका व्यक्तिहरूले उनीहरूप्रति अपनत्व देखाउनेछन्। अस्पतालमा आफ्नै समुदायको आफ्नै मातृभाषा बोल्ने डाक्टर पनि छन् भने जनताले अझ प्रभावकारी स्वास्थ्य सेवा पाउन सक्नेछन् र यो समुदायका अन्य व्यक्तिहरूलाई पनि शिक्षा लिन र फरक पेसा अपनाउनका लागि प्रोत्साहन मिल्दछ। र जब मानिसहरूले परापूर्वकालदेखि लादिएको आफ्नै जात संरचनाभन्दा फरक काम वा पेसामा आबद्ध हुन थाल्छन् तब परिवर्तनले अझ फरक स्वरूप लिन थाल्दछ र कुनै कार्यालयमा सबै जाति समुदायका मानिसहरू सँगै काम गर्दछन् भने त्यसले सामाजिक अन्तर्घुलनमा जोड दिने गर्दछ र जातीय विभेद हटाउन सबैभन्दा प्रमुख हतियार मानिने डाइभर्सिटी अर्थात् विविधतामा यसले जोड दिने गर्दछ। र समाजमा जातीय विविधता भयो भने मात्रै एकले अर्काको अस्तित्वलाई स्वीकार गरी जातीय सङ्घर्ष कम गर्ने, जातका आधारमा फरक व्यवहार गर्ने कार्य कम हुँदै जानेछ। साथै अर्को प्रश्न उठ्ने गर्छ कि आरक्षणको फाइदा उक्त जातिमा वा समुदायमा भएका शक्तिसम्पन्न मानिसहरूले मात्र पाउँदछन्। समग्र मधेसी समुदायभित्र पनि इतिहासदेखि जमिनदारका रूपमा चिनिएका झा, यादव, त्रिपाठीहरू छन् र आरोप लाग्ने गरेका छन् कि मधेसीहरूका लागि छुट्याइएको अधिकांश आरक्षणहरूका अवसर यही माथिल्लो जातिका मधेसीहरूले वा समाजका प्रभावशाली मानिसहरूले मात्र पाउने गर्दछन्। यसैगरी आदिवासी जनजातिका लागि छुट्याइएको आरक्षण पनि अधिकांश थकाली, राई, गुरुङहरूले मात्र पाउने गरेको बताइन्छ। पिछडिएको क्षेत्रको कोटामा खास गरी काठमाडौँमा बसाइसराई गरिसकेका व्यक्तिहरूले पिछडिएको जिल्लाबाट नागरिकता प्राप्त गर्ने गरेको र शरीरमा सामान्य कमजोरी देखिएका व्यक्तिहरूले पनि अपाङ्गताको परिचय पत्र बनाएर आरक्षणको सुविधा लिने गरेको जस्ता आरोपहरू बारम्बार सतहमा आउने गर्दछन्। र यसरी आरक्षित सिटमा इलाइट क्याप्चरिङको सिनारियो बन्नु चुनौतीपूर्ण देखिँदै गएको छ र यसले निश्चित समुदायका व्यक्तिहरूलाई अझ अवसरबाट वञ्चित गराउने र यसबाट समुदायका प्रभावशाली व्यक्तिहरूले बारम्बार आरक्षणको उपभोग गरिरहने गर्दा गरिब झन गरिब र अवसरविहीन रहिरहने अनि शक्तिसम्पन्न झन बढ्दै जाने आरोप लाग्दै आएको छ। यो समस्या हामीले पछिल्लो स्थानीय निकायको निर्वाचनमा समेत देख्यौँ। प्रत्येक स्थानीय तहको निर्वाचनमा जनप्रतिनिधि उठाउँदा प्रमुख वा उपप्रमुखमा एकजना महिला र एकजना पुरुष अनिवार्य उठाउनुपर्ने नियम लागू भएको थियो। तर अधिकांश पालिकाहरूमा प्रमुख पदमा पुरुष र महिलाहरूले उपप्रमुख पदका लागि मात्रै टिकट पाउने अवस्था भयो। महिलाहरूलाई प्रमुखको रूपमा टिकट नै दिइएन। यद्यपि यस्ता इलाइट क्याप्चरिङको विषयमा यो भन्ने गरिन्छ कि तल्लो भनिएका समुदायका माथिल्लो खेमामा रहेका मानिसहरू पनि ठुला जात भनिएकाहरूभन्दा कमजोर नै हुने भएकाले त्यसले आरक्षणको मर्म मर्ने गर्दैन। कतिपयले भने कुनै पनि मानिसलाई एकपटक मात्र आरक्षणको सुविधा प्रदान गर्नुपर्ने तर्क अगाडि सार्छन्। यसै तर्कलाई अझ बल पुर्याउँदै 2077 पौष 1 गतेका दिन सर्वोच्च अदालतले एकपटक आरक्षण कोटाबाट सुविधा लिएको व्यक्तिले पटक पटक उक्त सुविधा नपाउने भनी फैसला गरेको छ। असमान क्षमता भएकाहरूबीच प्रतियोगिता प्रतिस्पर्धात्मक हुन सक्दैन। त्यसैले पहिलेदेखि विकसित र अवसर उपभोग गरेका समुदायका मानिसहरूले केही समय त्याग गरेर पछाडि परेकाहरूलाई अगाडि बढ्न अवसर दिनुपर्दछ। तर आरक्षण दिने भन्दैमा आरक्षण मात्र उपलब्ध गराउने र ती समुदायलाई सशक्तिकरण नगराउने हो भने निकै लामो समयसम्म आरक्षण व्यवस्था रहिरहन सक्छ र विभेदको समस्या जस्ताको त्यस्तै रहिरहन सक्छ। त्यसैले ती जाति वा समुदायको क्षमता अभिवृद्धिका लागि भाषा, सिप, शिक्षा, सामाजिक रहनसहन, स्वास्थ्य जस्ता विषयमा सशक्तिकरण गर्ने र सामाजिक एकता बलियो बनाई आपसको द्वन्द्व असमझदारीहरू कम गर्दै लानुपर्दछ र अवसर प्राप्त गर्नका लागि सबैलाई समान रूपमा सक्षम बनाउनु पर्दछ। आजको द कुरा प्रोजेक्टमा यति नै। यो भिडियो मन परे लाइक र सेयर गरिदिनु होला। थप यस्तै भिडियो लिएर उपस्थित हुने नै छु। आगामी भिडियो अपलोड भएको थाहा पाउन हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचिदिनु होला। फेरि भेटौँला र यो भिडियो हेर्नुभएकोमा धन्यवाद।